महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। दर्शक महानुभावहरू, हामी तपाईँहरूमाझ निरन्तर रूपमा सहकारी ठगी प्रकरणबारे अपडेट गराइराखेका छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हेरिराख्नु भएको छ। छविलाल जोशीको यस्तो बयानले रवि लामिछाने अन्तत पक्राउ पर्ने प्रबल देखिएको छ। बेङ्गलोरमा 40 टुक्रा पारिएकी युवतीको को हुन् त, आखिर कसले गरेको थियो, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। त्यसैगरी नेपाली काङ्ग्रेसको बैठकले रवि लामिछाने दोषी नै ठहर भएको गगन कुमार थापाले दावी गरिरहँदा यता पनि राजसभाले काङ्ग्रेसको प्रतिवाद गर्दै आएको छ। के राजतन्त्र फर्किन सम्भव छ त, के भन्छ राप्रपा, यसबारेमा पनि जानकारी दिनेछौँ। आगामी 2084 को निर्वाचनपछि माओवादी केन्द्रको सरकार बन्ने प्रचण्डको दावी छ, यसबारेमा पनि जानकारी दिनेछौँ। प्रचण्ड र ओलीको केमिस्ट्री अब साँच्चीकै बिग्रेकै हो त? न्युरो पुगेका केपी शर्मा ओलीमाथि कसले गर्यो कार्यक्रम बिथोल्ने योजना, यसबारेमा पनि जानकारी। रवि लामिछानेलाई कसरी छानबिन हुँदैछ, सीआईबीले कसरी गर्दैछ, छविलाल जोशीले के के बयान दिए, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। रविलाई ढाडस दिँदै प्रचण्ड 84मा मिलेर निर्वाचन लग्ने सङ्केत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपाको अन्तरिम विवाद मिलेको छ। यसअघि महाधिवेशनबाट निर्वाचित र पुरानो केन्द्रीय समितिको संयुक्त बैठक असोज 18 र 19 गते बोलाइएको छ। संस्थापनपछि रञ्जिता श्रेष्ठ चौधरी र महाधिवेशनबाट निर्वाचित अध्यक्ष रेशमलाल चौधरी बीच विवाद चर्किएपछि लामो समयदेखि बैठक नै बस्न सकेको थिएन। रञ्जिता र रेशम र रञ्जिता श्रीमान श्रीमती हुन्। नेताहरूका अनुसार सोमबार 7 भदौमा दुवैजनाबीच सहमति भयो। लगतै संयुक्त बैठक बोलाइएको सूचनामा आपसी मतभेदलाई मत्थर पारी हामी एक भएका हौँ र एक रहनेछौँ भन्ने सन्देशसहित रेशम र रञ्जिता दुवैले हस्ताक्षर गरेका छन्। महासचिव गङ्गाराम चौधरी भन्छन्, मिल्नु बाहेक विकल्प थिएन। उहाँहरू मिल्दा कार्यकर्ता खुसी भएका छन्। अब सङ्गठनको काममा लाग्नेछौँ। दर्शक महानुभाव, यता भने सभापति रवि लामिछानेलाई पक्राउ पर्नबाट रोक्न राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षमा रहेका दलहरूको समर्थन खोजेको छ। रासोपा स्रोतले दिएको जानकारी अनुसार नेकपा माओवादी केन्द्रसहित प्रतिपक्षमा रहेका अन्य दलले रविलाई साथ दिने प्रतिबद्धता जनाएका छन्। सत्तामा रहेका दल एमाले र काङ्ग्रेस बाहेक अन्य दलसँग कुराकानी भएको छ। नियतवश रविजीलाई दुःख दिन प्रतिशोधको भावनाले सरकार अघि हामी साथ दिन्छौँ भन्ने प्रतिबद्धता आएको छ। स्रोतले भन्यो, माओवादी राप्रपा लगायतका दलसँग कुराकानी भएको छ। सकारात्मक रेस्पोन्स पाएका छौँ। सहकारी बचत अपचलन प्रकरणमा संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएपछि प्रतिवेदन कार्यान्वयनको निर्णय मन्त्री परिषद बैठकले गरिसकेको छ। जसअनुसार बचत अपचलन प्रकरणमा दोषी देखिएका पूर्व डीएसपी तथा गोर्खा मिडिया नेटवर्कका तत्कालीन स्थापनाकर्ता छविलाल जोशी पक्राउ परेका छन्। जोशीलाई कास्की प्रहरीले पक्राउ गरेपछि रासोपामा डर पैदा भएको छ। सभापति लामिछाने आफै पनि आत्तिएका छन्। सभापतिज्यू आफैले पनि दलका नेताहरूसँग कुरा गर्नुभएको छ। संसदीय दलको उपनेताले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह लगायतसँग संवाद गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकले पनि संवाद गरेका छन्। साथै नेताहरूले सबैसँग सकेसम्म संवाद गरिरहेको स्रोतले बताएको छ। स्रोतका अनुसार रवि लामिछाने आफूमाथि राजनीतिक प्रतिशोध साधेको र दुई ठूला दल मिलेर अन्य दललाई सिद्धाउने रणनीति लिएको भन्दै अन्य कुनै दलको साथ खोजेका हुन्। रविलाई सिद्धाएपछि वैकल्पिक राजनीति र सम्पूर्ण प्रतिपक्षलाई सिद्धाउने जोड छ। रविलाई बचाउने मात्र होइन, सिङ्गो देशलाई दुई दलले लाद्न खोजेको भारी र प्रतिपक्षलाई सिद्धाउन खोजिएको रणनीतिलाई जमेर प्रतिरोध गर्ने भनेपछि अन्य दल पनि तयार भएको ब्रिफिङ भएको छ। सूर्य थापा नेतृत्वमा बनेको सहकारी बचत अपचलन विशेष छानबिन समितिले झण्डै 1200 पृष्ठको प्रतिवेदन संसदमा बुझाएको छ। प्रतिवेदनले विभिन्न सहकारीबाट 65 करोड रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क अन्तर्गत ग्यालेक्सी टेलिभिजनमा गएको निष्कर्षसहित विभिन्न व्यक्तिलाई कारबाहीको सिफारिस गरेको छ। समितिको प्रतिवेदनले सहकारीबाट पैसा गोर्खा मिडियामा भित्राउन जीबी राई र छविलाल जोशीलाई दोषी देखाएको छ। सहकारीमा प्रस्तुत भएको कागजपत्र पनि कृत्य भएको समितिको ठहर छ। गोर्खा मिडिया नेटवर्कमा पैसा आएपछि लामिछाने पनि त्यो पैसा अपचलनमा जोडिएको उल्लेख गर्दै समितिको प्रतिवेदनले कारबाही गर्न सिफारिस गरेको छ। त्यसैले जोशी पक्राउ परेपछि लामिछाने आत्तिएको उनको दलका नेताले बताएका छन्। जोशीको बयानपछि रविलाई जुनसुकै बखत पनि पक्रिने पार्टी निष्कर्ष निकालेको छ। 2 दिन अगाडि नै पक्राउको प्रयास भएको थियो तर सफल भएन। हाम्रो निष्कर्ष जुनसुकै समय रविलाई पक्राउ गर्छ र केही दललाई भए पनि जेलमा पुर्याउँछन् भन्ने छ, स्रोतले भनेको छ। त्यसो त आइतबार राति नै रवि लामिछानेले पक्राउ पर्ने भन्दै हल्ला चलेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले देशभर जनता आन्दोलनको मुडमा पुगिसकेको दावी गरेका छन्। आन्दोलनको भावी रणनीतिबारे कार्यकर्तालाई प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अमेरिकामा समेत प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले बोल्ने सक्ने अवस्था नभएको बताए। एक्ला एक्लै आन्दोलन गरेर सफल नहुने भन्दै विचार मिल्ने शक्तिहरूलाई एकताबद्ध भएर होमिन आह्वान समेत गरेका छन्। उनले भने देशमा परिवर्तन चाहने, सनातन हिन्दू राज्य चाहने, संवैधानिक राजसंस्था चाहने र देशमा भ्रष्टाचारहरूलाई जेलमा हाल्नेहरू एकजुट भएर आन्दोलन गर्नुपर्छ। हामीले अलग्गै अलग्गै आन्दोलन गरेर गाह्रो हुन्छ। उनले समान विचारधारा भएकाहरूलाई समेट्ने प्रयास गर्दा पनि असफल भएको बताएका छन्। उनले मङ्सिरबाट आफूहरू आन्दोलनको सुरुवात गर्ने भएकाले विचार मिल्नेहरूलाई एकजुट हुन आह्वान गरे। उनले भने यो आन्दोलन एक दिनको हुँदैन, सबै व्यवस्था गर्छौँ। 7 देखि 10 दिनसम्म काठमाडौँ उपत्यका ठप्प बनाएर नालायक सरकारलाई घुँडा टेकाएर मात्रै विश्राम लिन्छ। त्यस्तै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि आन्दोलनबाट वारपार गर्न नसकी आफूहरूले बोकेको एजेन्डा स्थापित नहुने बताए। मिश्रले भने हामीलाई कसैले किस्तीमा ल्याएर दिनेवाला छैन, त्यसैले हामीले आन्दोलनबाट व्यापक दबाब दिनुपर्छ, सडकमै उत्रिएर दबाब दिनुपर्छ, अर्कोतिर वैचारिक रूपमा पनि वकालत गर्नुपर्छ। उनले काङ्ग्रेस, एमाले र माओवादीमा पनि संवैधानिक राजसंस्थाको पक्षमा माहौल बढ्दै गएको भन्दै दलहरूसँग संवाद पनि जारी राखेको बताएका छन्। आज मात्रै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग रविन्द्र मिश्रले भेटवार्ता गरेका थिए र प्रचण्डले यो अवस्थाले अब देश चल्न नसक्ने प्रतिक्रिया दिएपछि राजसंस्थाप्रति सकारात्मक भएको मिश्रको दावी छ। दर्शक महानुभाव, त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाई वीर अस्पतालबाट डिस्चार्ज भएका छन्। पक्राउ परेकै दिन प्रसाईको स्वास्थ्यमा समस्या देखिएपछि उनलाई वीर अस्पतालमा भर्ना गरिएको थियो। प्रसाईले उच्च रक्तचापको समस्या देखा परेको थियो। प्रसाईलाई प्रहरी विरुद्ध सिंहदरबारमा राख्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीलाई आइतबार दिउँसो उनकै निवासबाट प्रहरीले पक्राउ गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाको उजुरीको आधारमा प्रसाईलाई अदालतको अनुमति लिएर प्रसाईलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई अदालतले 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। यसैबीच आज मंगलबार सर्वोच्च अदालतले नेपाल प्रहरी र सरकारसँग दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण माग गरेको छ। प्रसाईका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि मंगलबार न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालय, प्रहरीको साइबर ब्युरो र जिल्ला अदालत काठमाडौँसँग प्रसाईसँग पक्राउ गरेर थुनामा राख्नुको कारण माग गरेको सर्वोच्चका सूचना अधिकारी गोविन्द्र प्रसाद घिमिरेले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीकै एक नेत्रीले दिएको उजुरीको आधारमा साइबर ब्युरोले आइतबार प्रसाईलाई उनको घरबाट पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले प्रसाईलाई 3 दिन थुनामा राख्न प्रहरीलाई अनुमति दिएको छ। तर प्रसाईका छोरा निराजनले भने आफ्नो बाबुलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। दर्शक महानुभाव, त्यसगरी गोर्खा मिडिया नेटवर्कका सञ्चालक समितिका सदस्य एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडेसँग मंगलबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले 2 घण्टा बयान लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले छविलाल विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा अनुसन्धान सुरु गरेको छ। प्रहरीले नै उनलाई सहकारी वकिल कार्यालयमा पेश गरेको थियो। प्रहरीको अनुसन्धान अधिकृतको उपस्थितिमा भएको बयानमा छविलालले आफ्ना विरुद्ध लागेको मुद्दाको प्रष्टाइका प्रमाण खोज्न अनुरोध गरेका थिए। उनले गोर्खा मिडिया आफू मात्रै नभएर जीवी राई र रवि लामिछाने समेतको संयुक्त कम्पनी रहेकाले दायित्वका बारेमा प्रमाण सङ्कलन गर्न आग्रह गरेको स्रोतले बताएको छ। सहकारी वकिल कार्यालयका एक अधिकारीका अनुसार छविलालमाथि मंगलबार सामान्य सोधपुछ भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे छविलालले केही बताए नबताए बारे ती अधिकारीले भने खुलाउन चाहेनन्। तर रवि लामिछाने पनि दोषी भएको छविलालले बताउँदै आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खैला बैला नै मचिएको छ। छविलाल जोशीले रवि लामिछानेको नाम पोले भने राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व समेत मेटिने लगभग निश्चित जस्तै देखिएको छ, किनकि ठूला दलहरूले उनलाई तल झार्न निकै प्रपञ्च रचेका छन्। सहकारीको संस्थाको रकम अपजनको आरोपमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी बन्जाडे 3 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जितेन्द्रबाबु राई जीवी र प्रबन्ध निर्देशक रवि लामिछानेका पार्टनर छविलाललाई प्रहरीले गत आइतबार नै हिरासतमा राखेको हो। रवि लामिछाने र जीवी राईका कारण आफू नराम्रो फसेको भन्दै उनले गुनासो पोखेका छन्। जिन्दगीमा कहिले पनि आफूले नराम्रो नगरेको र यत्रो वर्ष देशको सुरक्षा र देशलाई साथ दिएको व्यक्ति आज कुन ठाउँमा फसियो, रवि लामिछाने पनि ठिक मान्छे रहन्छ भन्दै उनले प्रहरी समक्ष बयान दिएका छन्।